नेपाल खबर।
बागलुङ रामरेखादेखि पर्वतको पाङ जोड्ने पुल निर्माण सम्पन्न, विश्वकै लामो पुल हुन सक्ने दावी।
हाम्रा पहाड पर्वतबाट रातको समयमा पनि हामीले विद्युतीकरण गर्नेछौँ। सोलर फिट हुँदैछ र यसको हरेक डेस्कमा राति यो झलझली बलेर।
नमस्ते, म सज्जन कुमार सिंह। बागलुङको एउटा परिचय थपिएको छ। संसारकै लामो पुल भएको जिल्ला बागलुङ नगरपालिकाको सक्रियतामा बागलुङदेखि पर्वतको पाङ जोड्ने कालीगण्डकीमाथि निर्माण गर्न सुरु गरिएको पुलको निर्माण सम्पन्न भएको छ। तोकिएको मितिभन्दा छिटो सम्पन्न गरिएको पुलको औपचारिक उद्घाटन भने हुन बाँकी छ। सिङ्गल स्पान पुल विश्वकै लामो भएको दावी पनि गर्न थालेको छ। गुगलका अनुसार सिङ्गल स्पान पुलमा सबैभन्दा लामो पुल स्विजरल्यान्डको 40 क्यानन ब्रिजलाई लिइन्छ। त्यसको लम्बाइ 494 मिटर छ भने बागलुङदेखि पाङ जोड्ने यो पुलको लम्बाइ 567 मिटर छ। विश्वकै लामो सिङ्गल स्प्यान पुल हो भनेर पुष्टि गर्नु चाहिँ अध्ययनको विषय हो। लकडाउन खुलेपछि पुलका दुवै गेटहरू खुल्ने बागलुङ नगरपालिकाको मेयर जनकराज पौडेलले जानकारी दिनुभयो।
नगरपालिकाको विशेष पहल र यसलाई सहयोग गर्ने सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाज्यू र मैले नाम लिनै पर्छ, तत्कालीन सङ्घीय मामला मन्त्रालयका सचिव दिनेश थपलियाले पनि महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्नुभएको छ। र यो हामी समयमै एक वर्षमै यसको एक वर्षभित्र उद्घाटन गर्ने भनेर भनेका थियौँ। अहिलेको विश्वव्यापी महामारीको कारण यो सम्भव भएन, तर पनि यो अझै ऐतिहासिक यो मानेमा हुनेछ कि यसमा यो डाँडाकाँडा हाम्रा पहाड पर्वतबाट रातको समयमा पनि हामीले विद्युतीकरण गर्नेछौँ। सोलर फिट हुँदैछ र यसको हरेक डेस्कमा राति यो झलझली बलेर यो क्षेत्रको पर्यटक चाहेका एउटा यो।
पुलले बागलुङ र पर्वतलाई जोड्ने मात्र होइन, आन्तरिक तथा बाह्य पर्यटकलाई पनि तान्ने विश्वास लिएको छ। पुल चिनिया प्रविधि र डिजाइनमा नेपालकी निर्माण कम्पनी थानी बिएटी हिमशिखर कन्स्ट्रक्सनले गरेको हो। यो पुलका लट्ठा तान्न पहिलो पटक उच्च प्रविधिसहित चाइनिज मेसिन प्रयोग गरिएको हो। पुलबाट कालीगण्डकी नदीसम्मको गहिराई 130 मिटर रहेको छ। पुलको आयु 50 वर्षको हुनेछ। यसको जम्मा लागत 6 करोड 91 लाख रहेको छ। पुलमा रातमा पनि देखिने गरी लाइट जडान गरिनेछ।